हेलो मित्रहरू, जय श्री कृष्ण। म तपाईहरूकै आदरणीयहरूको आज्ञाकारी, मित्रहरूको मित्र, शत्रुहरूको परम मित्र राजु खड्का। आज केही कुराहरू, मनका कुराहरू जो हाम्रो समाजमा अति नै जरुरत छ, जरुरत पर्दछ, त्यस्ता कुराहरू लिएर आइरहेको छु। विशेष गरेर आज म तपाईहरूलाई जुन मैले बिहान शीर्षकमा राखेको थिएँ त्यो कुरा थियो मुठीमा बालुवालाई कसरी राख्न सकिन्छ भन्ने कुराहरू। धेरै साथीहरू आउनुभएको छ, म सबै साथीहरूलाई स्वागत गर्न चाहन्छु। साथै क्यामेरा पनि मिलाउँदै गर्छु। सम्पूर्ण साथीहरूलाई म स्वागत गरिरहेको छु। अब मैले फेरि भन्न चाहन्छु, जय श्री कृष्ण। मेरा सम्पूर्ण फेसबुकका मित्रहरू, आदरणीयहरूको आज्ञाकारी, मित्रहरूको मित्र अनि शत्रुहरूको परम मित्र राजु खड्का तपाईहरूको बिचमा आज साथी को हुन्, शत्रु को हुन् र वास्तवमै भन्दाखेरि हातको मुठी पार्दाखेरि बालुवालाई कसरी राख्न सकिन्छ भन्ने कुराहरूमा तपाईँहरूको बिचमा दुई चारवटा कुराहरू लिएर आइरहेको छु। वास्तवमै भन्न त भनिन्छ र हामी सबैले जानेको कुरा हो, बुझेको कुरा पनि हो। त्यो हँसियामा जति धेरै धार लगायो, जति धेरै हामीले त्यसलाई फलामले कुट्यो, त्यति धेरै नै त्यो धारिलो बन्दै जान्छ। जिन्दगी पनि त्यस्तै हो। जिन्दगीमा पनि जति धेरै सङ्घर्ष गर्यो, जति धेरै मेहनत गर्यो, ती चिजहरूबाट मिल्ने फल नै प्राप्ति हो र त्यही नै सफलता हो। आज म धेरै कुराहरू भन्दा पनि विषयवस्तुतिर आउन चाहन्छु। हामीले सधैँ भन्ने गर्छौँ साथीको, शत्रुको, आफ्नोको भन्ने कुराहरू। अब यस्ता विषयहरूमा धेरै साथीहरूको आफ्नो तर्क हुन सक्छन्। मैले केही कतै अध्ययन गरेर ल्याएका केही कुराहरू तपाईँहरूको बिचमा राख्न गइरहेको छु। वास्तवमै यी शब्दहरू आफैमा धेरै नै मूल्यवान छन्, चाहे त्यो साथीको कुरा होस्, चाहे त्यो शत्रुको कुरा होस्, चाहे आफन्तको कुरा होस्। यस्ता कुराहरू आफ्नो लाइफको लागि मात्रै नभएर यो वरिपरिको समाजमा सबैले आफ्नो हिसाबले व्याख्या गर्ने गर्छन्। म त्यति भन्दै गर्दा म के भन्न चाहन्छु भन्दाखेरि हामीले आफ्नोपन आफ्नो रहतमा, खानदानमा मात्रै हुन्छ भन्ने होइन। वास्तवमा हामीले मानव जगतहरूले प्रायःजसो कस्तो व्यक्तिलाई आफ्नो सम्झन्छौँ भन्दाखेरि तपाईँ हाम्रो बिचमा जहिले पनि आफ्ना कुराहरू सुन्ने, साथीहरूको बिचमा जहिले पनि आदर सत्कार सम्मानदेखि लिएर हौसला हिम्मत दिने त्यस्ता व्यक्तिहरूलाई हामीले घनिष्ठ साथी भनेर भन्ने गर्छौँ। के वास्तवमै त्यस्ता साथीहरू मात्रै घनिष्ठ साथीहरू हुन् या कि त्यस्तै साथीहरू मात्रै, त्यस्तै साथीको कारणले मात्रै हाम्रो जिन्दगी सफल भइरहेको छ भन्ने कुरामा मैले आज केही बुँदाहरू लिइरहेको छु। हामीले हाम्रो साथीहरू या शत्रुहरूलाई कसरी हेर्छौँ भन्ने कुराले नै हाम्रो जीवनको चाहिँ एउटा मार्गदर्शक बनेका हुन्छन् तिनीहरू। मैले पटक पटक भनिरहेको छु, मान्छे आफैमा समस्या हो। मान्छेको सोच नै उसको खुसीपन हो, सोच नै उसको सफलता हो, सोच नै उसको डर, त्रास, भय, सबै चिजहरू मान्छेको सोच हो। यदि हाम्रो सोच फराकिलो भइदियो भने समस्याहरू साना हुन्छन्, यदि हाम्रो सोच सामान्य भइदियो भने हाम्रा समस्याहरू विकराल हुन्छन्, ठुला हुन्छन्। त्यस्तो अवस्थामा हामी कमजोर भइन्छ। त्यस्तो अवस्थामा कमजोर हुनु त्यो कसैले बाहिरबाट आएर भनेको होइन, तेरो समस्या ठुलो छ, त्यस्तो किसिमको कुरा कसैले पनि गरेको होइन। हामी आफै स्वयं हामीले कसरी त्यो चिजहरूलाई ल्याउँछ। कुनै पनि चिजहरू, कुनै पनि समस्याहरू समस्या हुँदैनन् जबसम्म हामीले त्यति बेला गर्ने निर्णयले त्यो समस्याहरू कति ठुलो भन्ने कुरालाई ल्याएर बताइदिएको हुन्छ। तब मात्रै हामीले समस्या र सोचलाई मैले सधैँभरि ल्याउन चाहन्छु। समस्या र सोच भनेका सधैँभरि हाम्रा समाजका, हाम्रो जीवनको सबै चिजको एउटा परिधि बनाएको हुन्छ हाम्रो सोचले। मैले हिजो पनि एउटा स्ट्याटस राखेको थिएँ, सोचले नै हाम्रो कति क्षमता छ भन्ने कुरालाई निर्धारण गरेको हुन्छ। त्यति भन्दै गर्दा हामीले अब मैले आसपासकै कुराहरू ल्याउँछु, हाम्रो समाजमा भइरहेका कुराहरू, त्यस्ता किसिमका कुराहरूलाई यहाँ म सबैको बिचमा लिएर राख्न चाहन्छु। ती सबै चिजहरूलाई हामीले नजिकबाट निहालिरहेका त छौँ, तर कसरी आफ्नो व्यवहारमा लागू गरिरहेको छ भन्ने कुरा हामीले आफूले नै अध्ययन गर्ने हो। हामीले आफ्नो समाजमा आफूलाई कसरी प्रस्तुत गरिरहेका छौँ, अरूले हामीलाई कस्तो किसिमले हेरिरहेको छ भन्ने कुरा पनि अरूको नजरमा मैले गरेको चिज राम्रो छ या छैन भन्ने कुराहरू धेरै चिजहरू इम्पोर्टेन्ट हुन्छन्। मान्छेले अघिल्लो मान्छेहरूले त सधैँभरि केही न केही चिज त भनिन्छ नि, उही।
राम्रो मान्ने मान्छेहरूले त्यो हिलोमा फुलेको कमललाई पनि राम्रो मान्छ। जसले नकारात्मक सोच्छ त्यसले चन्द्रमामा पनि दाग देखेको हुन्छ। सबैलाई थाहा भएको कुरा हो। तर हामीले कस्तो सोच्ने, सकारात्मक सोच्ने कि नकारात्मक सोच्ने कि हाम्रो आसपासमा भएको वातावरणलाई कसरी राम्रो बनाउने भन्ने कुराहरू, यस्तै चिजहरू हामी आफैबाट नै उत्पन्न हुने हो। हाम्रो आफ्नै कारणले नै समाज कुन दिशातिर गइरहेको छ भन्ने कुरा निर्धारण गर्ने हो। हामीले जहिले पनि संस्कृतिका कुरा गर्छौँ, परम्पराका कुरा गर्छौँ, समाज यस्तो भयो उस्तो भयो भन्ने कुरा गर्छौँ, तर त्यसभन्दा पहिला हामीले त्यसको बारेमा कति ज्ञान लिएका छौँ भन्ने कुराहरू इम्पोर्टेन्ट हुन्छ। जिन्दगीको होइन विद्यालयको त्यो एउटा उत्तर पुस्तिकामा राखेका प्रश्नहरूको जवाब दिने जस्तो जिन्दगी होइन, जहाँ एउटा कक्षामा पढ्ने साथीहरू सबैलाई एउटै प्रश्न हुन्छ र सबैको उत्तर एउटै हुन्छ, त्यस्तो किसिमको जिन्दगी होइन। जिन्दगीको यात्रामा हरेक व्यक्तिहरूका आफ्नै आफ्नै प्रश्नहरू छन्, तिनीहरू सबैलाई एउटै किसिमले लिएर जान सकिँदैन। मेरो पूर्वजहरूले के व्यवसाय गरेको थिए, कसरी उनी खुसी भएको थिए भन्ने कुरा मैले अहिले त्यही काम गरेर त्यो जिन्दगी म सफल बनाउन सक्दैन। न मेरो सन्तानले मैले गरेको कामहरू मेरो सन्तानले गर्न सक्छ, सक्दैन। सबैको अलग अलग पुस्तिकाहरू छ, अलग अलग एउटा खाली कापीहरू छ, त्यसमा के लेख्ने कसरी लेख्ने भन्ने कुरा सबै आफूमै निर्भर गर्ने कुराहरू। मैले यति भनिरहँदै गर्दाखेरि मैले बालुवामा एउटा जुन खास कुरो बालु हातमा कसरी मुठी बनाउँदाखेरि जसरी बालुवा निस्किन्छ भन्न त भन्छन्, किस्मत हुनेहरूले किस्मत भयो भने हातमा अब मतलब बालुवा हातमा रहन्छ भन्छन्, तर म त्यसरी मान्दिनँ। किस्मत भन्ने कुरो कुनै एउटा म्याजिक होइन, कुनै एउटा जादु मन्त्र होइन। किस्मत त हाम्रो कर्मको फल हो, हामीले गरेको मेहनतको फल किस्मत हो। यहाँ कसैले आएर कसैले गरेको आफूले गरेको कामको सामानहरू आएर कसैले दिँदैन। यो समाज त्यति ज्ञानी छैन, त्यस्तै किसिमले पनि हामीले लान सकिँदैन। हामीले समाजलाई कसरी डोराउने भन्ने कुरा त्यो नै बहुत महत्त्वपूर्ण कुराहरू हो। तपाईँलाई थाहा छ, एउटा निरन्तर यात्रा गरिराख्ने हो भने मैले यहाँ पछाडि लेखेर पनि लेखेको छु, दौड सक्दैनौ हिँड, त्यो पनि सक्दैनौ घस्र, तर सधैँ अगाडि घस्र, किनकि त्यहाँ तिम्रा लागि सफलता र खुसीका पलहरू तिमीलाई चुम्नको लागि पर्खेर बसिरहेका हुन्छन्। मैले यो मेरो भोइस अफ your choice भन्नेमा एउटा मैले स्लोगन बनाएको छु। यहाँ तपाईँहरू सबैलाई मैले केही कुराहरू सिकाउने यताउता गर्ने कोसिस गरिरहेको हुन्छु। धेरै साथीहरूले हेरिरहनु भएको छ, मैले यता अर्को आइडीबाट पनि हेरिरहेको छु। साथीहरू सबैलाई म स्वागत गर्न चाहन्छु। मैले प्रसङ्ग बिहान त्यही जोडेकै थिएँ। अब हामीले हाम्रो जीवनलाई, हाम्रो मेहनतलाई कसरी त्यहाँसम्म फलदायी बनाउने भन्ने कुराहरू हुन्छन्। ल, सम्पूर्ण साथीहरूलाई सम्झेको छु मैले पनि है। धेरै साथीहरू आउनुभएको छ, सबैलाई स्वागत गर्दै म पुनः प्रसङ्ग बसमै जान चाहन्छु। विशेष गरेर मैले आज ल्याउन खोजेको कुरा भनेको हामीले हाम्रो जिन्दगीमा कति निरन्तरता दिन्छौँ भन्ने कुरा हो। एउटा पानी जस्तो नरम चिजले पनि ढुङ्गाहरू काट्छ भन्छन्, त्यो वास्तवमै काट्छ, किनकि त्यो पानी यदि निरन्तर बगिरह्यो भने त्यसले आफ्नो मार्गहरू बनाउँदै जान्छ। सबै चिजहरूले आफ्नो बाटो बनाइरहेका हुन्छन्। गोरेटो पनि हामी हिँड्दा हिँड्दै बन्ने चिज हो। गोरेटो भोलि बिहान धेरै जब पाइलाहरू त्यहाँ परिरहन्छन्, एउटा जमिन बाटो बनेको हुन्छ, किनकि त्यहाँ सयौँ मान्छेहरूका पाइला परिरहेका हुन्छन्, त्यो एउटा मार्गदर्शक हुन्छन् तिनीहरू। हामी निरन्तर हिँड्नुपर्छ, चल्नुपर्छ, गोरेटाहरू बनाउँदै गर्नुपर्छ, जीवनको लक्ष्यहरू प्राप्तिको लागि निरन्तर अघि बढ्नुपर्छ। खुसी, सफल, सर्वश्रेष्ठ भन्ने कुराहरूलाई मैले पटक पटक भनेको छु। कहिले पनि अरूलाई तुलना गरेर आफूलाई सर्वश्रेष्ठ नसम्झिनुहोस्। त्यो सित मूल्याङ्कन गर्ने क्षमता हामीमा छैन। सकिन्छ एउटा सफल व्यक्ति बनाऊ, सभ्य व्यक्ति बनाऊ। मान्छेहरूलाई खुसी भन्छ, मान्छेहरू खुसी छैन, मबाट मैले दिन सकिनँ खुसीहरू सबै। अब मैले सत्य बोल्यो भने धेरै साथीहरू मैले पनि भन्ने गर्छु, यदि सत्य बोल्यो भने बुझ्नु होला तपाईँहरू, हामीहरू सबैले छिमेकी गुमाउँदैछौँ बुझ्नु होला भनेर पनि भन्छु। तर त्यो छिमेकी गुमाउँदैमा त्यस्ता किसिमका छिमेकीहरूको जरुरत पनि छैन, जहाँ खुसरा सम्मानहरूको लागि, आफ्नो कामको लागि, स्वार्थपनको लागि सबैलाई जोडेर राखिरहेका हुन्छन्। त्यस्ता तिनीहरू आफन्त होइनन्, तिनीहरू बास एउटा मौका अवसर पर्खेर बसिरहेका हुन्छन्। त्यस्ता किसिमको व्यक्तिहरूलाई आफन्त, आफ्नो मित्र भन्न मिल्दैन। मित्रहरूको कुरो गरिरहँदा हामीले अब सधैँभरि आफ्नै गुणगान गाउने साथीहरूलाई मात्र मित्र भन्ने गर्छौँ। हिजो आज फेसबुकमा पनि त्यस्तै भइरहेको छ है। तर वास्तवमै सधैँभरि हौसला दिने साथीहरू मात्र भन्दा पनि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि हामीलाई कसैले पनि समस्यामा छोड्यो, हात छोड्यो भने हामीभित्र हरेक मान्छेभित्र त्यति सामर्थ्य हुन्छ कि हरेक समस्याहरू भनेको एउटा सफलताको बाटो हो। त्यो अगाडि देखाउने सुनौलो भविष्यको एउटा किरण हो। समस्या समस्या होइन वास्तवमा। हामीले त्यति बेला जब त्यससँग लड्न, जब हामी कुनै पनि समस्यालाई लड्नको लागि आफूमा एउटा आफूभित्र रहेको खुबीलाई जब चिन्न सकिँदैन, आफूभित्र भएको जब त्यो शक्ति सामर्थ्यलाई चिन्न सकिँदैन, त्यति बेला आएर थाप्ने काँधहरूले हामीलाई त्यति बेलाको समस्या त समाधान गर्न सघाउँछन्, तर वास्तवमा भोलि त्योभन्दा पनि ठुलो समस्याहरू आउन सक्छ। जब त्यस्ता किसिमको समस्याहरूमा आफ्नो मान्छे हुँदैन त्यो र आज साथी सम्झेका साथीहरूलाई आफ्नो साथी मानिँदै, मतलब त्यो साथीहरू फेरि पुनः त्यो अपेक्षामा रहन्छ, त त्यति बेला आफूभित्र रहेको जुन एउटा क्षमता हुन्छ त्यो क्षमता हाम्रो कमजोर बन्दै गइरहेको हुन्छ। त्यसैले साथीभाइहरूको साथभन्दा पनि त्यस्तो बेलाको अवसरमा जहाँ यदि सबैभन्दा पहिला कुनै पनि समस्यालाई समाधान गर्नको लागि आफूभित्रमा एउटै आफूभित्रबाटै त्यसको समाधान खोज्ने हो, त मात्रै हरेक समस्याहरूको समाधान गर्न सकिन्छ। ताकि अहिले हाम्रो एउटा सामान्य समस्यामा हामीले साथीहरू खोजियो, त्यसलाई अरू कतैबाट पनि हामीले त्यसलाई समाधान गर्न खोज्यो भने त्यो हामीमा त्यसले गर्दा हामीमा निष्क्रिय बनाउँछ हाम्रो शरीरलाई, हामी आफैले निष्क्रिय बनाउँछ। त्यस्ता किसिमका निष्क्रिय हुनाले भोलि बिहान आउने ठुला ठुला समस्याहरूलाई हामीले झेल्न सकिँदैन। त्यही भएर शत्रुहरूको पनि खाँचो पर्छ। जब तिमीलाई मलाई कसैलाई पनि समस्या पर्छ त्यति बेला यदि साथ दिने कोही पनि भएन भने मान्छे आफूमै आफूभित्रबाट नै एउटा त्यसको मार्ग खोजिरहेको हुन्छ। तपाईँलाई थाहा छ, यदि हामी अँध्यारो कोठामा बसेर सानो प्वालबाट पनि बाहिर हेऱ्यो भने धेरै दृश्यहरू देख्न सकिन्छ। तर त्यही बाहिर आएर हेर्नुहोस्, बाहिर आएर त्यो प्वालभित्रबाट त्यहाँभित्र हेर्ने कोसिस गर्नुहोस्, केही पनि देखिँदैन। समस्याहरू हामीले हामीभित्र एउटा रहेको एउटा सानो किसिमको एउटा क्षमतालाई पनि हामीले बाहिर ल्याउन सकियो भने हामी त्यसबाट धेरै चिजहरू समाधान गर्न सक्छौँ। हामी परिपक्व हुँदै जान्छौँ। ती परिपक्वहरूबाट भोलि आउने जस्ता किसिमका समस्याहरूसँग पनि च्यालेन्ज गर्न सक्ने क्षमता हुन्छ। तिनले उल्झाउँछन्, हिम्मत दिन्छन्, हौसला दिन्छन्। त्यही भएर भर्सक सामान्य किसिमका समस्याहरूमा भाइ साथीहरूको, आफन्तहरूको सुझाव सल्लाह लिए पनि सबैभन्दा पहिला आफै समाधान गर्ने कोसिस गर्नुहोस्, जसको कारणले तपाईँलाई आफूलाई स्ट्रङ बनाउँछ, आफूलाई मजबुत बनाउँछ, बलियो बनाउँछ। पुस्तकी ज्ञानहरू एउटा सिर्फ कक्षा कोठा पास गर्नको लागि हो, बाँकी संस्कृति, जिन्दगीका यथार्थ किसिमका ज्ञानहरू त्यसको लागि अध्ययन गर्न जरुरी छ, बुझ्न जरुरी छ। समय त आफ्नो गतिसँगै चलिरहेको हुन्छ, चाहे धनी होस्, गरिब होस्, सानो होस्, ठुलो होस्, सबैको लागि एउटै हो। केही अलग गर्नु छ भने केही अलग सोच्नु पनि पर्यो, गर्नु पनि पर्यो। हामीले चाहन्छौँ अलग गर्न, ठुलो ठुलो सपनाहरू पनि देख्न चाहन्छौँ, ठुलो ठुलो सपनाहरू पनि पुरा गर्न चाहन्छौँ, तर अरू जस्तै त्यही समयमा खान्छौँ, त्यही समयमा सुत्छौँ। त्यो अरूको दिनचर्या अरूसँगै तुलना गर्ने भने अरूलाई जति मिलेको छ हामीलाई पनि त्यति नै मिल्छ। यदि अरूलाई भन्दा बढी किसिमको डिमान्डहरू छ, आफ्नो समस्याहरूलाई समाधान, आफ्नो सपनाहरू पुरा हुनु पर्यो, अरूभन्दा अरू एक्टिभ पनि त हुनु पर्यो नि त। बिहानदेखि बेलुकासम्म उठेपछि एउटा घाम उदयदेखि अस्ताउनु बेलासम्म सबैले काम गरिरहेको हुन्छ, त्यो एउटा जीविकोपार्जन हो। जीवनमा केही भिन्न छ भने नसुती हुन्छ कि कसरी हुन्छ, हिम्मत गरेर अगाडि बढ्नु पर्यो, त मात्रै अरूभन्दा भिन्न बन्न सकिन्छ। सामान्य किसिमका दैनिक जीविकोपार्जन त हरेक वस्तुहरूले गरिरहेका हुन्छ, हरेक प्राणीहरूले गरेका हुन्छन्, हरेक प्राणीहरू त्यसमा सक्रिय छन्, सबै होइन, मान्छे मात्र होइन, सबै चिजहरू। तपाईँलाई थाहा छ एउटा संसारमा सबैभन्दा बढी अब त्यो पैसाको खानाको लागि पैसा खोज्ने, पैसा कमाउने मान्छे मतलब प्राणी नै मान्छे हो, तर खाना नपाएर मर्ने प्राणी पनि मान्छे हो। यो धेरै भनाइहरू बाहिरहरू आइरहेका हुन्छन् यस्ता भनाइहरू। हामी आफै आफ्नो अनाजको लागि भागिरहेका छौँ, मात्र अनाजको लागि। तर जीवनमा यो धरतीमा आएको मैले पटक पटक पनि भन्ने गर्छु, हामी यदि मैले मेरो लागि मात्र सपना देखेँ भने यो मेरो शरीर रहन्जेलसम्म हो, मेरो शरीरसँगै सबै चिजहरू जान्छ। सपनाहरू अरूको लागि देख्नुहोस्, आसपासमा रहेका आफन्तहरूको लागि देख्नुहोस्, समाजको लागि देख्नुहोस्, राष्ट्रको लागि देख्नुहोस्। त्यो एउटा पुस्तौँ पुस्तासम्म तपाईँ इतिहास बनेर बसिरहन सक्नुहुन्छ। असम्भव भने के देख्यो र कस्ता कस्ता उदाहरणहरू छन्। मान्छेले 60 वर्ष 70 वर्षमा केएफसीको मालिक जुन एउटा वर्ल्ड वाइड अहिले 13 लाखभन्दा बढी दोकानहरू छन् भनेर भनिन्छ, त्यसको मालिक त 60 वर्षमा दोकान खोलेको थियो, जहाँ कि उसले कति समयमा त्यति बेला पनि उसले म आजै जन्मेको भन्ने हिसाबले सोचेर सुरु गरे होला नि त। हामी मात्रै के छ, हरेक दिन आँखा खोल्न साथ एउटा सपना बुन्नुहोस्, एउटा नयाँ सोच ल्याउनुहोस्, पढ्नुहोस्। धेरै चिजहरू छन् अहिले, सोसियल मिडियाहरू छन्, विभिन्न किसिमका पुस्तकहरू छन्, जे चाहियो त्यो। How to speak English भनेर पनि इङ्ग्लिसमै पुस्तक छ। तपाईँले कहिले गहिरिएर सोच्नु भएको छ? इङ्ग्लिस कसरी बोल्ने भनेर इङ्ग्लिसमै पुस्तक पढेर इङ्ग्लिस बोलिन्छ, होइन? भनेपछि अब हामीले कुनै पनि चिज सिक्नु पऱ्यो भने त्यो हिसाबले अगाडि बढ्नु पनि पऱ्यो नि त। नेपालीमा तपाईँले यदि नेपाली बुक पढेर how to speak English भनेर सिक्नु पढ्ने कोसिस गर्नु बुझिन्छ, सकिन्छ? सकिँदैन। इङ्ग्लिस पढ्नको लागि इङ्ग्लिस नै त्यस्तै किसिमको कल्चर चाहियो, त्यो हिसाबको इन्भाइरोमेन्ट चाहियो, बनाउनु पर्यो, तब मात्रै त्यो ठाउँमा गएर दक्ष हुन सकिन्छ। वास्तवमा मलाई यस्ता यस्ता कुराहरू लाग्छन्, होइन? साथीहरूलाई कस्तो लाग्छ? मैले धेरै साथीहरू अहिले भर्खर मात्रै आउनु भएको छ, सबैलाई मैले फेरि स्वागत गर्न चाहन्छु। म तपाईँहरूकै आदरणीयहरूको आज्ञाकारी, मित्रहरूको मित्र, शत्रुहरूको परमित्र राजु खड्का। आज कसरी हातमा बालुवालाई हामीले रोक्न सकिन्छ भन्ने कुरालाई मैले शीर्षक बनाएर साथीको, मित्रको, शत्रुको, आफन्तको भन्ने कुराको पनि म त्यहाँ कुराकानी गरिरहेको छु। अब म प्रसङ्ग आउँछु मेहनततिर नै। जुन मेहनतको कुरा छ, यो बडो गजबको कुरा छ। वास्तवमा सबै चिजहरू मेहनत हुन्। मेहनत भने चाहिँ हामीले भागदौड गरेर सबै चिज हाम्रो जिन्दगी नै कस्तो बनाउने, म खुसी साथ एउटा जिन्दगी, मेरो जीवन खुसी साथ यापन गर्छु भनेर चाहन्छु भने मेहनत गर्न जरुरी छ। कस्तो मेहनत गर्ने त भन्ने कुराहरू पनि आउँछन्। मेहनत गर्ने यस्तो होइन कि अब मेहनत त गधाले पनि गरेको हुन्छ, होइन र? तर उसको त्यो आफ्नो कर्मको हिसाबले गरेको हुन्छ, आफ्नो क्षमताको हिसाबले गरेको हुन्छ। तर हामीले हाम्रो जिन्दगीमा मेहनत कसरी गर्ने भन्ने कुरा सबैभन्दा ठुलो कुरो एउटा योजना बनाउन जरुरी छ, सोच्न जरुरी छ। म के भन्ने, कसरी भन्ने, त्यो चिजको लागि मैले के के गर्नुपर्छ भनेर एउटा जबसम्म एउटा खाका बनाइँदैन तबसम्म कुनै पनि चिजको सफलता हासिल हुँदैन, कुनै पनि चिजलाई हामीले सफलता ल्याउन सकिँदैन। र एउटा बालुवा जब हामीले हातमा राख्नको लागि, त्यो छोप्नको लागि, त्यहाँसम्म पुग्नको लागि, त्यो एउटा लक्ष्य हो भनेर सोच्नको लागि, त्यहाँसम्म प्राप्तिको लागि जब हामीले मेहनत गरिन्छ, हामी पल पल भागिरहन्छौँ, दौडिरहन्छौँ। एउटा योजनाबद्ध जब हामीले एउटा मेहनतको लहर आउँछ, हाम्रो हात पसिनाहरू पहिला पहिला ठेला उठेका भनेर भन्थे, होइन? त्यो हातहरूमा जब पसिनाहरूको गन्ध हुन्छ, त्यो मेहनतको गन्ध पसिना हुन्छ, मेहनत जब पसिनामा परिणत हुन्छ, त्यति बेला बालुवालाई हामीले चपक्क छोपेर मुठी बनाएर राख्यो भने त्यसको सहाराबाट त्यो बालुवालाई हामीले मुठीभित्र चाप्न सकिन्छ। हात धोएर चिटिक्क परेर गएर एउटा बालुवालाई, मतलब त्यो बालुवालाई हातमा राखेर ल्याउन बित्तिकै त्यो किसिमले हामीले सर्लक्क पारेर त्यसलाई छोप्न सकिँदैन। त्यो जति हामीले दबाउँदै गयो त्यति त्यो निस्किँदै जान्छ। हामीमा त्यहाँसम्म पुग्नको लागि मेहनत हुनु पर्यो, सङ्घर्ष हुनु पर्यो, त्यहाँ एउटा पसिना बहाउनु पर्यो, त्यो हिसाबले आफूले अध्ययन गर्नु पर्यो, सबै चिजहरू गर्नु पर्यो, तब मात्र हामीले हरेक चिजहरू हातमा राख्न सकिन्छ। हरेक चिज मान्छेमा हरेक चिजहरूको सामर्थ्य छ, शक्ति छ, सबै चिजहरू हाम्रो अगाडि नै उदाहरण छन्, टाढा जानु पर्दैन। आफ्नो गाउँठाउँकै मान्छे हेर्नुहोस्, तपाईँले कहिले उकालो निस्किँदाखेरि चौपारी हेर्नुहोस्, दिनभरि मतलब अब तपाईँ मान्नुहोस् कि गर्मीको समयमा निस्किँदै हुनुहुन्छ, जब तपाईँलाई एकदम शीतल हावाको, शीतल पवनको जब जरुरत हुन्छ, त्यहाँ गएर यसो यसो हेर्ने भने लगभग प्रायः डाँडाहरूमा चौतारीहरू हुन्छन्, चौपारीहरू चिनेर राखेका हुन्छन्। किन राखेका मतलब तिनीहरूले एउटा भोलि भने यो बाटो कुनै बटुवा भएर गयो र उसलाई कुनै बेला थकान लाग्यो भने एउटा शीतलता प्रदान गरोस् भनेर चौपारीहरू बनाइरहेका हुन्छन्। ती पूर्वजहरूले बनाएका चौपारीहरूमा ती उनीहरूलाई नै हामीले जीवित राखिरहेका हुन्छौँ। त्यति बेलाका व्यक्तिहरूले त्यस्तो सोच्न सक्यो भने हामीले किन नसक्ने? उसले त सबै चिज हातमा छ, एक क्लिकमा संसार देख्न सकिन्छ, के भइरहेको छ भन्ने कुरो गर्न सकिन्छ, के गर्न सकिन्छ भन्ने आइडियाहरू सबै चिजहरू सोसियल मिडियामा छन्। प्रशस्त किसिमको राम्रो हिसाबले एउटा राम्रो किसिमको एउटा योजना बनाउनु भने धेरै किसिमको सबै चिजहरू सफलता मिल्न सक्छ भन्न चाहन्छु। अब यति हुँदाहुँदै म एक दुईवटा कुरा, हाम्रो जुन एउटा जलको कुरा छ, जलको कुरा पनि मैले थोरै जोड्न चाहन्छु। एउटा हामीले जहाँ झरना हुन्छ, कुवा हुन्छ, त्यो ठाउँलाई अलिकति संरक्षण गरेर राख्छौँ, किनकि त्यसले हामीलाई प्यास मेटाउनको लागि सघाएको हुन्छ। मतलब जसले हामीलाई केही न केही दिएको हुन्छ उसले हामीले माया गर्छौँ, सिधै अर्थमा नै त्यही हो। त्यसै गरेर समुद्रमा पनि पानी हुन्छ, तर समुद्रको पानीमा हामीले त्यति समुद्रको पानीलाई वास्ता गर्दैन, तर त्यसभित्र पनि मोतीहरू, हिरा मोतीहरू भेटिन्छ। फिल्टराइजेसन गरेर जब स्टोनहरू फिल्टराइजेसन गरेर हिरा मोतीहरू त्यहाँ पनि हुन्छ।
तर त्यसै गरेर नलीहरूमा, ढलहरूमा हेर्नुहोस्, त्यहाँ पनि पानी बगिरहेको हुन्छ, तर त्यो पानीलाई हामीले वास्ता गरिँदैन, किनकि त्यो पानीले हामीलाई प्यास बुझाउन सघाउँदैन। तर याद गरिहेर्नुहोस्, कुनै पनि पल, कुनै पनि क्षण जीवनमा कति बेला कहाँ कस्तो आगो लाग्ने हो, कहाँ एउटा झिल्को उठ्ने हो, त्यति बेला हामीले त्यो पानीको एकदमै महत्त्वपूर्ण हुन्छ। त्यति बेला झरना र कुवाको पानीको होइन, त्यही ढल र नलको पानी नै बहुत महत्त्वपूर्ण हुन्छ। जीवन पनि त्यस्तै हो। कसैलाई कसैले मलाई कसैले केही दिन्छ भनेर उसलाई मात्र मान सम्मान, आदर सत्कार, सम्पर्क गर्ने नगर्नुहोस्, किनकि हामीलाई ठेस दिनेहरू पनि हाम्रो लागि मार्गदर्शक हुन् भन्न चाहन्छु म। सम्पूर्ण साथीहरूलाई आजको प्रसङ्ग यति नै हो है। धेरै साथीहरूले कमेन्ट गर्नेको पनि नाम पढ्नु होला भनेर भन्नुभएको छ प्रकाश ढकालजीले। मैले आज विशेष गरेर मैले एक दुईवटा कुराहरू लिएर आएको हुँदाखेरि सम्पूर्ण साथीहरूलाई मैले जुन कुराहरू जानेको थिएँ वास्तवमै तपाईँ सबैलाई याद छ। जिन्दगीमा जतिसक्दो संयम, धैर्य, शान्त हुन सिक्नुहोस्। तपाईँलाई थाहा छ फलामले नै फलामलाई काट्छ, तर तातेको फलामलाई जहिले पनि चिसो फलामले काट्छ र मात्रै आकार बन्छ। जिन्दगी पनि त्यस्तै हो, आगोमा आगो होइन। यदि अगाडिको व्यक्ति कस्तो रिस राग डाह राख्छ पनि छोड्नुहोस् उसलाई, तर तपाईँले आफ्नो शान्तपन, आफ्नो संयमता, धैर्यता नगुमाउनुहोस्। जित सफलता सबै तपाईँको हुन्छ, तपाईँ हाम्रै हुन्छ। जो मान्छे आफूलाई कुनै पनि क्षणमा आफूले धैर्य गर्न सक्यो, आफूले कन्ट्रोल गर्न सक्यो भने त्यो मान्छेको नै जीवनमा जित हुन्छ, त्यो मान्छेको नै जीवनमा सफलता हुन्छ। मैले भन्छु, अहिले पनि भनिरहेको छु, वास्तवमै जीवनलाई जिउने हो र राम्रो किसिमको बन्ने हो भने हामीले आफूमा जहिले पनि शान्तपन, धैर्यता र कसैले पनि अगाडिको व्यक्तिले के गर्छ भनेर आफू चिन्तित नहुनुहोस्। उसको समस्याको कुरो हो, हाम्रो समस्याको कुरो होइन। अगाडिको मान्छेले मलाई राम्रो भन्छ कि गाली भन्छ कि उसले ईर्ष्या गर्छ, उसको समस्याको कुरो, उसलाई उही रोगले खान्छ। हामीले हाम्रो मैले के सोचिरहेको छु भन्ने कुरा इम्पोर्टेन्ट हो। मलाई साथीहरूले के सोच्छ भन्ने कुरा आफूले गलत गर्नु भएन, नराम्रो गर्नु भएन। मैले मलाई अरूलाई कसरी राम्रो बनाउन प्रस्तुत गर्ने कोसिस गरिरहेको हुन्छु भने अगाडिको मान्छेले मलाई के भन्छ भन्ने कुरा लिएर म अत्तालिनु जरुरी छैन। हाम्रो जीवन हाम्रै हातमा छ, सबै चिज हाम्रो हातमा छ। जस्ट कुल भएर, फ्रेस भएर, शान्त भएर एकदम सोच्नुहोस्। भनिसके चिसो फलामले नै तातेको फलामको आकार दिन्छ, आखिरमा चिसो फलामको नै जित हुन्छ। एउटा जीवन हो, जीवनको एउटा एक वर्षको लागि हामीले चाहिँ त्यो 3 घन्टाको परीक्षा दिनको लागि एक वर्षसम्म अध्ययन गर्छौँ, तब पनि हामीले सोचे जति नम्बरहरू आउँदैन। भनेपछि यो त जिन्दगीको यात्रा हो, कति कसरत गर्नुपर्छ होला, कति मेहनत गर्नुपर्छ होला। धेरै किसिमको मेहनतहरू, अलग अलग बाटाहरू, बाटै नभएका ठाउँमा गएर गोरेटाहरू बनाउनु छ, भिडभाडमा गएर आफ्नो बाटोहरू खोज्नु छ, एउटा जाँदा जाँदै चिनारी छोडेर जानु छ। शरीरसँग आयो, नाम अर्कैले दियो, सबै चिज अर्कैले दिइरहेको छ, तर जाँदा जाँदै एउटा त त्यस्तो आफ्नो त गरेर जाऊ, आफूले त गरेर जाऊ, ताकि जीवनमा तपाईँले चाहिँ फल्लो मान्छे थियो भन्ने एउटा कुरा चिनारी त होस्। यसैको लागि हामी यो धरतीमा आएका हौँ। सक्छौ जति सक्छौ ज्ञान बाँड, यो बाँड्यो भने उति बढ्छ। र जीवनमा आफूसँग जे पनि चिज छ त्यो चिजलाई बाँड, सक्दो बाँड, जति बाँड्यो उति बढ्ने चिज हो, सबै चिजहरू हो। राखेर गुम्सियो भने कुवाको पानी जस्तै हुन्छ, त्यो सड्छ, ल्याउ लाग्छ, बिस्तारै बिस्तारै गन्ध हुन्छ, अनि त्यो पुरै गन्धै गन्धमा परिणत हुन्छ। आफूसँग भएको सञ्चय भएको जे पनि चिज छ, जस्तो पनि चिज छ, केही सिक्नु हो, लेख्नुहोस्, लेखेर याद हुन्छ। बोलेर भन्दा पनि कुनै पनि चिजहरू गल्ती गर्नुभयो 10 पटक लेख्नुहोस्, मैले आज यो गल्ती गरेँ भनेर। जीवनमा कहिले पनि गल्ती दोहोरिने छैन, किनकि त्यो 10 पल्ट लेखेको चिज दिमागमा 10 पल्ट घुसेको हुन्छ, जसको कारणले जीवनमा कुनै पनि गल्तीहरू दोहोरिने छैन। आज गरेको गल्तीहरू दोहोरिने छैन। कुनै पनि राम्रो कामलाई भुल्नुहोस्, केही छैन, तर कुनै पनि गल्तीहरू, गलत कामहरू गर्नुहोस् भने त्यसलाई 10 पटक मैले आज गलत गरेँ, फल्नु फल्नु काम मैले 10 पटक गलत गरेँ भनेर 10 पटक कापीमा लेखेर राख्नुहोस्, तपाईँको जीवनमा त्यो गल्ती कहिले पनि दोहोरिँदैन। म सबै साथीहरूलाई यही भन्दै साथीहरूको धेरै समय लिएँ है, कति साथीहरूले को अब डाटा वाटा पनि होला होइन, पैसा खर्च गरेर पनि हेर्नु भएको छ होला, धेरै साथी जसले साथीहरूले हेर्नु भएको छ सबैलाई धन्यवाद भन्न चाहन्छु। धेरै साथीहरूले लाइक कमेन्ट गर्नुभएको होला, म सबैलाई पछि समय मिलाएर रिप्लाई दिनेछु। आजको पल यहीँ टुङ्गाउँछु। तपाईँहरू केही आफ्नै आदरणीयहरूको आज्ञाकारी, मित्रहरूको मित्र, शत्रुहरूको परमित्र राजु खड्का शुभरात्रि भन्दै तपाईँहरूसँग बिदा हुन्छ। जय श्री कृष्ण।